आईसीसी टी20 विश्वकप क्रिकेटको सुपर एटमा आज दुईवटा खेल हुँदैछन्। पहिलो खेलमा दिउँसो 3:15 बजे पेल्लेकेलेमा घरेलु टोली श्रीलङ्का र इङ्ल्यान्ड खेल्दैछन्। यी दुई टोलीबीच टी20मा अहिलेसम्म 17 पटक भेट भएकोमा इङ्ल्यान्ड 13 र श्रीलङ्का 4 खेलमा विजयी भएको छ। यस्तै टी20 विश्वकपमा यी दुई टोलीबीच 6 पटक भेट भएकोमा इङ्ल्यान्ड 5 र श्रीलङ्का 1 खेलमा विजय भएको छ। यस्तै दोस्रो खेलमा अहमदाबादमा घरेलु टोली भारत र दक्षिण अफ्रिका खेल्दैछन्। यी दुई टोलीबीच टी20मा अहिलेसम्म 31 पटक भेट भएकोमा भारत 18 र दक्षिण अफ्रिका 12 खेलमा विजय हुँदा एक खेल नतिजाविहीन भएको छ। यस्तै टी20 विश्वकपमा यी दुई टोलीबीच 7 पटक भेट भएकोमा भारत 5 र दक्षिण अफ्रिका 2 खेलमा विजय भएको छ। श्रीलङ्का समूह बीबाट र इङ्ल्यान्ड समूह सीबाट उपविजेता बन्दै सुपर एटमा पुगेका हुन्। यस्तै भारत समूह एबाट र दक्षिण अफ्रिका समूह डीबाट विजेता बन्दै सुपर एटमा पुगेका हुन्। यसैबीच हिजो सुपर एटको पहिलो खेल वर्षाका कारण रद्द भएको छ। श्रीलङ्काको कोलम्बोमा रहेको आर प्रेमदासा स्टेडियममा वर्षाका कारण पाकिस्तान र न्युजिल्यान्ड बीचको खेल हुन सकेन। यो सँगै पाकिस्तान र न्युजिल्यान्ड दुवैले एक एक अङ्क बाँडेका छन्। सुपर एटमा दुईवटा समूहमा चार चारवटा टोली रहेका छन्। सुपर एटका शीर्ष दुई टोली सेमी फाइनलमा पुग्नेछन्। दशौं संस्करणको टी20 विश्वकपको फाइनल खेल आउँदो मार्च 8मा हुनेछ। यसबीच सुपर एटको ढाँचालाई लिएर आईसीसी विवादमा परेको छ। जारी विश्वकपको अर्को चरणमा पुग्ने 8 टोलीको टुङ्गो लागेसँगै प्रिसिडिङ प्रणालीबारे सामाजिक सञ्जालमा व्यापक आलोचना सुरु भएको हो। यस व्यवस्था अनुसार चारै समूह विजेतालाई सुपर एटमा एकै समूहमा राखिएको छ। चारै उपविजेता अर्को समूहमा परेका छन्। प्रिसिडिङ प्रणालीका कारण सुपर एट समूहमा ठूलो असन्तुलन सिर्जना भएको क्रिकेट समर्थकको भनाइ छ। विश्वकप सुरु हुनु अघि नै आईसीसीले शीर्ष टोलीहरूका लागि निश्चित स्थान जस्तै A1, B1, C1 र D1 तोकेको थियो। सुपर एटको समूह एकमा आफ्नो समूह विजेता भारत, जिम्बाब्वे, वेस्ट इन्डिज र दक्षिण अफ्रिका छन्। अर्को समूह दुईमा भने सबै उपविजेता टोली छन्। यो समूहमा पाकिस्तान, श्रीलङ्का, इङ्ल्यान्ड र न्युजिल्यान्ड रहेका छन्। यस संरचनाले पहिलो चरणमा उत्कृष्ट प्रदर्शन गरेका दुई टोली सेमी फाइनल अघि नै बाहिरिने निश्चित छ। आफ्नो समूहमा दोस्रो स्थानमा सीमित टोलीले सेमी फाइनल पुग्न अपेक्षाकृत सजिलो बाटो पाउने अवस्था बनेको छ। सामान्यतया खेल प्रतियोगितामा समूह विजेतालाई पुरस्कृत गर्ने ढाँचा अपनाइन्छ, तर यस प्रणालीमा शीर्ष स्थानमा रहनुको खासै अर्थ देखिँदैन। उदाहरणका लागि दक्षिण अफ्रिकाले आफ्नो समूह जिते पनि दोस्रो स्थानमा रहेको न्युजिल्यान्डलाई पहिल्यै उच्च वरीयता दिइएको छ। साथै दक्षिण अफ्रिका तल्लो सिडमा परेको छ। परिणामस्वरूप शीर्ष 8 टोलीको टुङ्गो लागेपछि अन्तिम समूह चरणका खेलहरूको महत्त्व घटेको छ। यसले गर्दा समर्थकले अपेक्षा गर्ने रोमाञ्चकता हराउने खतरा बढेको छ। विश्व क्रिकेटको सफल राष्ट्र अस्ट्रेलियाले शुक्रबार ओमानसँग खेलिरहेको थियो। समूह चरणबाट बाहिरिएको अस्ट्रेलियाको खेलमा खासै चासो हुन सकेन। आईसीसीको नयाँ प्रणाली अनुरूप सह आयोजक श्रीलङ्कालाई पनि यस तालिकाले असर पार्ने आलोचकहरूको भनाइ छ। हालसम्म आफ्ना सबै खेल घरेलु मैदानमा खेलेको श्रीलङ्काले यदि सेमी फाइनलमा स्थान बनाए पनि पूर्व निर्धारित तालिका अनुसार भारत यात्रा गर्नुपर्ने हुन्छ, जसले कोलम्बोमा आफ्नै समर्थक माझ खेल्ने अवसर गुम्नेछ। आईसीसीले भने यो निर्णयको बचाउ गर्दै व्यवस्थापन र तालिका सम्बन्धी चुनौतीका कारण यो प्रणाली अपनाएको उल्लेख गरेको छ। भारत र श्रीलङ्कामा संयुक्त रूपमा आयोजना गरिने विश्वकपका लागि पूर्व तयारी आवश्यक रहेकाले प्रिसिडिङ प्रणाली अपनाउनु परेको आईसीसीको दावी छ।